टिपा हेर्नु साथीहरू, टिमुरको झुप्पै फलिरहेको। कुखुरा पनि पाइयो। अब बुढाले यहाँ बिस बिस पार्नुहुँदैछ।
हेलो दिदी, लोकल कुखुराको सुप।
यासो फ्याफुल्ला नमस्ते, हजुरहरूलाई स्वागत छ कविता तामाङ राई कविता युट्युब च्यानलमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यु डे न्यू भ्लग चाहिँ सुरुवात भइसकेको छ साथीहरू। अनि आजको भिडियो चाहिँ के छ भने टाइटल एन्ड थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। मौसम चाहिँ यस्तो छ हेर्नु साथीहरू, पानी पर्दा पर्दा बल्ल बल्ल अलिअलि रहे जस्तो भएको छ। यस्तो जाडोमा चाहिँ आज चाहिँ कुखुराको सुप खाइदिउँ न त भन्ने कुरो भएर भाले पाइन्छ कि भनेर हिँडेको सोलुखुम्बुमा, थाहा छैन। अब बुढा चाहिँ तल जानु भइसकेको छ, पर्खिराख्नु भएको छ, म चाहिँ भर्खर जाँदैछु। फेरि पानी त छिटाउनु थालिहाल्यो, यस्तै हुन्छ क्या साथीहरू, गाह्रो छ। बर्खामै बाटो पनि यस्तो छ, जुका गाडी जुका यस्तो आउँछ कि फेरि यता राम्रो राम्रो। म चाहिँ जाँदैछु साथीहरू, बुढा चाहिँ ऊ माथि पुगिसक्नु भएको छ। पानी पनि कति धेरै हो यहाँ त, यसो खुट्टा पखाल्नु पर्ने।
हेलो साथीहरू, के छ त अनि यतातिर त ऐँसेलु पो छ त सोलुतिर त। नयाँ नौलो हाम्रो साका सन्तान लोकलाई ऐँसेलु।
छाता भाँचेर खेलिसक्यो।
हामी चाहिँ साथीहरू है कुखुरा किन्नु जाँदैछौँ, दिए दिए नदिए नदिए होइन, दिन्छ भने ल्याउने हो,
भेटियो भने पो त के कुटी
भेट्यो भने।
कुखुरा खोज्न जाँदैछु, भेटियो कि
यस्तो छ बाटो साथीहरू, मौसमै पानी परेर।
भेटियो कि भेटिएन त भनेर। यहाँ छ भन्ने कुरो भएको थियो, छ कि छैन अब
हेलो दिदी,
सोधी हेरौँ, छ कि छैन। कुद त फुच्चे त,
यता तलतिर
पसल पनि हो क्या हो यहाँ?
छैन पसल त, कता जानुभयो? खै मम्मी हुनुहुन्न? नम्बर छ दिदीको?
कुखुरा खोज्न आएको, खै घर भेटी नै हुनुहुँदो रहेछ।
फोन नम्बर छ?
टाइटाइ फुस होला जस्तो छ आज।
छ? बाबु एक्लै
कुहिरो लाग्यो भने साथी यस्तो भइरहेछ, पानी त कहिल्यै रोकिँदैन, कस्तो दामी स्याउ फलिरहेको रहेछ।
कसले गर्नुहुन्छ त म
सोलुखुम्बुमा पनि स्याउ फल्दो रहेछ होइन साथीहरू।
तल पो घर
के स्याउ हो यो?
गाडी पराएको भए पनि त।
चक्लेटी स्याउ हो क्या हो यो त है? चक्लेटी स्याउ जस्तो छ त यता, चक्लेटी स्याउ। कुखुरा खोज्नु आएको, घर बेटी दिदी नै हुनुहुन्न रहेछ। अब ऊ मासतिर घुम्नु पो जाने टिमुर टिप्नु। म चाहिँ यहाँ बसिरहेको छु। तिखान तलासी गरेर ल्याइसक्यो एउटाले,
हिजो
एकछिनमा पनि टाइम पास हुन्छ है। यस्तो पो देखिँदो रहेछ राम्रो। कुखुरा खोज्न आएको भरे घरबेटी दिदी एक घन्टामा आउनुहुने अरे, अनि एक घन्टासम्म यसो टिमुर टिप्दिउँ न त भनेर आइदिएको जङ्गलतिर। कुहिरो लाएर टिमुरको बोटै देखिँदैन चाहिँ, टिमुरको बोट चाहिँ यस्तो हुन्छ। बुढो चाहिँ टिमुर टिप्नु हुँदैछ। यो पनि कसरी केजी पो छ अरे बुढो यहाँ त?
2000 रुपियाँ केजी।
2000 रुपियाँ केजी अरे साथीहरू। सोलुखुम्बुको यो रातो टिमुर एउटा एक दुईवटा लायो भने काम पुऱ्याइदिन्छ यसले, पर्र गर्छ। यस्तो छ वेदर आमामा, कुहिरोले केही देखिँदैन डाँडा पाखा त यस्तो छ। अनि टिमुरको झुप्पै फलिरहेको
300 रुपियाँ त लिएन, भरे भोलि दिँदा हुन्छ 300 रुपियाँ।
मसँग छ होला हौ।
कुखुरा
कुखुरा पनि पाइयो अब।
हेलो दिदी, भरपेटी दिदीको कुखुरा लाँदैछु है साथीहरू। यसको भ्लग चाहिँ भइहाल्छ।
भाले धन्यवाद दिदीलाई दिनुभयो।
दिदीको
हुन्छ। ओ चाहिन्छ नि।
यहाँ भालेको मासु चाहिँ पोलिँदैछ, वाचिप्पा खाने
वाचिमा वाचिपा मिन्स के भन्छ?
तिन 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 केजी
तिते
तिते तिते मिन्स
तिते मिन्स
तिते मिन्स चाहिँ मिक्सिङ उसको उयो पर्दैन। मैले नि पहिला कसो नराम्रो। मलाई त त्यहाँ कुखुरा पाल्छ भन्ने थाहै थिएन।
मामा कहाँबाट पत्ता लगाएको रहेछ?
भर्खर पालेको छ मिस।
पोहोर चाहिँ हामीलाई दाईहरू हुँदा चाहिँ नमस्ते भन्दा खुब लिएर खुवाउनु
यहाँ घरबेटी दिदीको छोरा चाहिँ हेर्नु, यहाँ आमालाई छोडेर बिजोग छ।
बिचरा बिजोगले हुर्क्यो है यो नानीहरू।
हाम्रोतिरको भए बस्छ यसरी, आमा सँगसँगै रुङ्नुपर्छ।
नजाने के हो यो?
मासु चिची छैन
उनीहरू त्यस्तो देखेको पनि छैन होला।
के देख यता त
नि बिचरा।
के देख मासु खाने बढी हाम्रो चौकीमा मात्रै हो कि यता कोही मासु त खाँदैन।
मासु त खानुहुन्न, खतरा पोलियो।
चुम्बा सर खान्छ अलिअलि,
मासु मासु
नभए यताको शेर्पाले मासु त खाँदैन रहेछ।
लोकल कुखुरा। बुढाले यहाँ बिस बिस पार्नुहुँदैछ। अब मासुको लागि सुप खाने हो अब आज, लोकल कुखुराको सुप आउनुहुँदैछ।
मल त ल्यायो, मल त ल्यायो उता।
आउनु चाहिँ मिस, आउनु यताभित्र। यहाँ चाहिँ हाम्रो मिसको आइटम हो यो पकाउने।
न्यू ह्यान्ड न्यू आइटम होइन।
हजुर,
अब कस्तो हुन्छ let's try है त, मिठो हो कस्तो
अब हामी हेर्दै गर्नु होला, पकाउँदैछौँ यहाँ।
मैले पकाउँदैछु तर आइडिया भएन यसरी
वाचिप्पा रेडी भयो हाम्रो।
आयो। एकचोटि उसलाई खुवाएर दिनु न, एकचोटि एक मुख खानु तपाईँले।
वाचिप्पा वाचिप्पा
आऊ मम्मीले आऊ यहाँ छ यहाँ।
ए मम्मी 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 ल के गरे गयो
मलाई त थोरै दिनु खान्छ खाँदैन,
नाक ठोकाउनु मन छ?
यहाँ बाबा राख्नु
बाबा खोइ तिम्रो बाबा,
बेसार नभएर सेतो सेतो भएछ नि।
तिम्रो बाबा कहाँ जानु?
छ।
गर्दा हुन्छ।
दिदीलाई फर्स्ट टाइम खाएकोमा कस्तो लाग्यो?
एकदम मिठो छ।
बच्चाहरूले पनि खाँदैछ आज।
त्यति त भयो होला यिनीहरूलाई
तितो छैन, ठिकै छ है।
त्यस्तो तितो भएन है,
मिठो छ।
त्यति साह्रो तितो त
केटाकेटीलाई।
तितो होइन नि त हामीले
त्यति साह्रो तितो छैन हौ है।
कम भयो नि त तितै। यहाँ त कस्तो तितो हुन्छ नि त।
हुन्छ। कस्तो लाग्यो?
त्यति मेरो कति कति वर्ष, एक वर्ष खाइयो त्यति।
You have somewhat
जिउरो ठिक हुनेछ क्या भिडियो बनाउनु। local कुखुराको सुप हाम्रो रेडी भयो,
रेडी भयो।
ओमकार
खाना सिटी लागेको छ।
अगेनामा ओजन गरीले।
नानीहरू यहाँ भात माग्न आउँदैछ।
हजुर।
हाम्रो खाना साना सबै रेडी भएर अब खाना लागेको अवस्था।
किन नखाने?
ऊ बिरालो आउँदैछ है।
खै ए ल मासले
ऊ दिदी भाइ खान बसिसके यहाँ।
12 बजाउँछ।
तातो तातो
भुइँमा राख न, भुइँमा।
खाना पनि आइसक्यो यहाँनिर।
एकछिन छोरा, एकछिन। ल ल, अहिले बाहिर खेल्नु एकछिन।
लोकल कुखुराको सुप, लोकल कुखुराको सुप आयो।
यता। कुन चाहिँ खानु?
यहाँ बस्नुहोस् नि यहाँनिर। यता ल्याउन, म क्यामेरा बनाउँछु। क्यामेरा भात खाने गरेको हुन्छ, खाँदै गरेको
यता माथि
म्याम
बनाउनु यत्तिकै।
बस्नु।
एकछिन मामाले झोल चाहिँ घटाउ काट्दिनँ हो छोरी। ल
ल तिमी
यहाँ बसेर खान्छ।
मासु मात्रै खाने, माम नखाने? किन
खाना त खाँदैन अब।
अप्ठ्यारो भयो है।
हुन्छ हुन्छ मिस हुन्छ,
मिङमा थोरै आउनु हो न।
बस्नु त्यहाँनिर। यहाँ ग्याप खाली भयो क्या, मेन्टेन गर्नु पर्यो नि,
ए अँ, भुइँमा राख न।
मलाई थोरै नुन ल्याइदिनु न है।
म ल्याउँछु।
Gap maintain.
अलिकति सकेर खानु पर्यो।
थोरै चाहिँ मलाई पनि ल्याउँछु।
झोल मात्र खानु हुन्छ।
मलाई पनि थोरै दिदी हाल्दैन
हालिदिनु।
नुन, थोरै हाल्दैन म त त्यो त। ल बहिलेको अन्डा नपार्ने कुखुरा है यो।
म हालिदिन्छु मिसलाई न मलाई त यता भाइलाई चाहिँ
भयो भयो मिस मलाई।
ल भयो, पस्यो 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 क्या।
भात खानु दिदी।
यहाँ छ।
यो निमा भात खाँदैन है।
भात त खाँदैन म।
मासु मात्रै खाने?
यो त भात त खाने छु। छोरी खाऊ छोरी।
माम खानुपर्छ थोरै, मासु मात्रै खानु हुँदैन।
रोग लाग्छ नि।
माम कमाऊ।
त्यो चाहिँ पढेन कि क्या हौ तिमीले? हो हो, सेरोफेरो कसले बनाउनुहुन्छ रे? भोलि खड्का म्यामलाई भनिदिनुपर्छ।
ल तल त्यहाँ बस
मिङमाले भात खाँदैन।
नदिन।
ल तल। अझै कुन चाहिँको भात पकाइदिन्छ अरे नबेनले।
कहाँ बस्नु है?
नेपाली
आइमा पढेर छोपिराख्छु है।
छोप्नु लगाउँ, छोप्नु छोप्नु।
नयाँ थप्नु हो कोठामा?
उनलाई त कन्ट्रोल गर्नै गाह्रो हुँदो रहेछ त।
छोपिराख्नु चाहिँ के? यहाँ बस। पड्काइदिउँ। यहाँ बस। अब यसको बानी पनि सिकाउनु यो फटायो।
ऊ यस्तो गर्छ।
बिचरा भन्यो सानो भन्यो साह्रो राखेँ।
स्कुल गएपछि बानी हुन्छ। काम पुग्छ नि नगरेको।
हेर्नु न म्याम।
मिङमा जस्तै हुन्छ त्यसपछि।
मन पनि छ नि।
त लडीबेडी फर्किने गर्दछ त। लोकल जस्तो टेस्टै नहुने।
यो गिटार हो।
ठिममा हौ।
छेम्बा।
लोकल
यो चाहिँ काठमाडौँतिर राते कुखुरा भन्छ।
दुईजना
ख्याम्सी हो क्या यो चाहिँ।
यहाँ त लोकल त कत्रो टेस्ट हुन्छ नि।
के हो रे? अड्किन्छ अनि।
अर्को के हो?
अरारो हुँदैछ कुनै पनि।
अड्किन्छ भयो अहिले।
म तिमीलाई सुप थप्देऊ न।
म थप्छु।
खानु खानु। उनीहरू छैन क्या हात चम्चा खाएको होइन।
म थप्छु नि। हुन्छ हुन्छ, बस्नु बस्नु बस्नु।
म थपिदिन्छु। सीता कति खायो।
यो भयो।
यसमा अघि नुन अलि हाल्थेँ है।
मैले त अलिकति मात्रै ल, थोरै मात्रै, आधी मात्रै।
खानु खानु सुप त टन्नै छ।
किन भयो भयो मलाई त थोरै।
छ
बढ्न भयो।
पायो भने म खोलाई त बगाउनु पर्छ नि त।
भयो भयो।
तपाईँलाई खानु दिदी। नुन पछि माग्नु पर्छ फेरि।
ल झोलसँग नखाउ न, कहिले अड्किन्छ झोल।
म अरे उसलाई चाहिँ थपेन मैले।
भयो दिदी।
मलाई त्यो
नुन खाने?
मिसलाई त
नदे?
मलाई त पर्दैन।
ठिकै छ।
ल खाऊ छ।
दुई हातले केलाएर दिँदैछ केटीले। मिङमा मासु मिठो कि भात मिठो? मासु मिठो।
खाना भाइ।
नुन भयो भने भयो। कि त अलिक बेसी खायो।
नाम त नल्याउनु है दिदी।
पुगो नाम चाहिँ नल्याउनु होइन
खानु
मलाई चाहिँ यहीँ बढी भयो, मलाई चाहिँ हुने।
मिसलाई।
खानु न खानु।
नल्याउनु नल्याउनु दिदी। पुग्यो क्या सिधै खाएको।
भाइले खानु थोरै थोरै, यति मात्रै, यति मात्रै।
खाने।
यो झोल पनि छ त अनि खानु न।
जोसँग खाऊ न।
नहलाउनु हुँदैन त, नहलाउ।
खै थोरै मात्रै भयो,
भयो।
मम्मी मम्मी
थोरै भयो, थोरै भयो, यति मात्रै ल। झोल छ त अनि खानु, यति मात्रै चलिसकेपछि।
नखाने नखाने, यही दिएको नखाने के दिदी।
मम्मी
मलाई त नलाउनु न, मलाई त यही बढी भयो जस्तो।
नहलाउनु हुँदैन त, नहलाउ नहलाउ भनेको।
बाबा
आऊ यहाँ।
उस्तै नलाउनु पुगेर।
पर छोपिरहेको छ नि, थाहा हुन्छ फेरि।
मम्मी
भात खाने, भात खाने,
मलाई पानी पानी दिनु न।
भात हालिदिउँ
नै पानी।
चपचप त खतरा गर्दैछ।
खराब भएछ नुहाउँदैन त।
मम्मी पानी।
नोदेनलाई स्कुल चाहिँ लानै पर्ने बेला भएको छ। स्कुल लानुपर्छ यो नोदेनलाई।
म त स्कुल जाँदैछ।
के पानी
निङमा त स्कुल गएर के जाने भएको छ?
म त अब सुरु।
ठुलो भाइ उसले हो है, बुवाई बुझ्ने भइसकेको छ नि त,
सानो छ
भाइ त 2 वर्षको, 2 वर्षको
फेरि छोरी मान्छे भनेको छोरी मान्छे नि।
हुन्छ हो।
छिटो बोल्छ। केटी मान्छे त छिटोको बोल्छ।
अन्त फेरि
छोरा मान्छे दुईजना मात्र रहेछ, मार्का पर्ला नि। छोरा मान्छे त ठुलो हुनुहुन्जेलसम्म बुद्धि पनि पलाउँदैन।
30देखि 25 26 28 उता मात्रै हो छोरा मान्छे बुद्धि पलाउने भनेको।
केटीको छिटो छिटो बोल्छ त।
छोरी मान्छे मेन्टली।
छोरी मान्छेहरू छिट्टो जिम्मेवारी हुन्छ नि त, छोरा मान्छेहरू हुँदैन नि।
भात किन नखाएको निङमा?
ल
खाली बस्छ खा।
पुगो मिस।
हजुर
ए
बेसी हालिदिएँ मैले।
नदेन यहाँ आऊ, कमी
यहाँ आऊ,
होइन, सक्छु नै भनेको सकिनँ क्या, अब हालेपछि सक्छु नै भनेको।
त्यही हेर्दैछ गएर के के गयो नदेन।
एउटा मार्दु।
भात पनि खाइसक्यो।
यस्तो गरेको क्या भाइले।
आजको भिडियो यति नै साथीहरू। खाँदा खाँदै रात पनि पर्यो। हजुरहरूले यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe. Bye bye.